भन्छ, यत्रो जब गर्छस्, 200-300 खर्च गर्नलाई तँलाई के को कन्जुस्याइँ? तर उसलाई के थाहा त्यो 200ले घर व्यवहारको एकातिर टाल्न पुग्छ भन्ने कुरा। ऊ भन्छ, पैसा कमाउँछस्, जोगाउँछस्, एउटा राम्रो कपडा त लगाएर हिँड, देख्नेले के सोच्लान्, के भन्लान्? तर उसलाई के थाहा अरूलाई इम्प्रेस पार्न, कसैलाई मेरो ड्रेसअप देखाउन हरेक दिन कपडा परिवर्तन गर्दै हिँड्दैन भन्ने कुरा। यहाँ मैले एउटा नयाँ कपडा लगाउँदा उता अर्कोतिर व्यवहार नाङ्गिन्छ भन्ने कुरा। सधैँ हिँडिरहन्छस्, अब त एउटा बाइक चला, साथीहरूलाई भेट्न पनि सजिलो हुन्छ। हामी छिट्टै आइपुग्दा तँलाई सधैँ 1 घन्टा कुर्नुपर्छ। तर उसलाई के थाहा मैले मेरो सजिलोको लागि साधन किने भने उता बहिनीको कलेज फी तिर्न नसकी परीक्षा रोकिन्छ भन्ने कुरा। उसले रेस्टुरेन्टमा महँगो अनि मिठो खानेकुरा देख्यो भने कसैलाई नसम्झी आफ्नो पेट मस्त भर्छ। तर उसलाई के थाहा यहाँ म मिठो खाइरहँदा घरमा के खाइरहेका होलान्, कतै मैले मिठो खाइरहँदा घरमा चुलै पो बलेको छैन कि भन्ने कुरा। सबैको जिउने तरिका कहाँ एउटै हुन्छ र भन्दै सम्झाउन सक्दिनँ। उसले सेक्रिफाइसको अर्थ पनि केही महँगी रूपमा लिएको हुन्छ। ऊ कुनै 5000 पर्ने सामान खरिद गर्दा मागेको 200 डिस्काउन्टलाई सेक्रिफाइस सम्झन्छ। तर म त्यो मन परेको सामान नै खरिद नगरी अरू नै तरिकाबाट गुजारा चलाउनुलाई सेक्रिफाइस सम्झन्छु। ऊ भन्छ, यत्रो समयको महत्त्व बुझेको त हातमा एउटा घडी भए पनि लगा, घडीले केटाहरूको इज्जत बढ्छ। तर उसलाई के थाहा व्यवहारले समयभन्दा अगाडि नै बिउजाइदिन्छ, समयभन्दा अगाडि नै घडी नहेरी नै कर्मथलो पुर्याइदिन्छ भन्ने कुरा। सबैको लाइफस्टाइल एउटै कहाँ हुन्छ र? म यहाँ अफिसबाट छुट्टी भएपछि लेखेका यी शब्द। ऊ बिहानदेखि घरमै बसी बाबाले किनिदिएको बक्स पलङमा मस्त सुतेर पढ्दैछ भन्ने कुरा। उसको दुःख भनेको कसैले मेसेजको रिप्लाई दिएन भन्नेमा हुन्छ, हालेका फोटोमा 500-600 लाइक किन आएन भन्नेमा हुन्छ, गर्लफ्रेन्ड क्रसले इग्नोर गरे भन्नेमा हुन्छ। उसलाई के थाहा दुःख के हो, दुःख वर्णन गर्न सकिँदैन, दुःख कहन सकिँदैन भन्ने कुरा। ऊ बुझ्छ हातखुट्टा जिउ थाकेकोमा त्यो दुःख भयो, तर उसलाई के थाहा हरेकतिरबाट, हरेकतिरको उल्झनबाट, हरेकतिरको दबावबाट मन नै थाक्दा भोगेको दुःख।